जब अनुसन्धानलाई चाहिँ हामीले गर्दै थियौँ, गर्दा गर्दै चाहिँ मेरो चाहिँ सरुवा चाहिँ मलाई चाहिँ आइराखेको थियो, अब तपाईँको सरुवा गर्ने रे, तपाईँलाई चाहिँ सबैले के अरे पैसा उठाएर भए पनि जसरी पनि सामदाम दण्डभेद प्रयोग गरेर चाहिँ तपाईँलाई जसरी नै हटाउनु पर्यो, नभए चाहिँ सधैँ उनीहरूको चाहिँ बिल्ली बाट हुने भयो, कोही इन्डिया कोही दुबई जता पनि तपाईँ नहटेसम्म आउन नसक्ने भयो भन्ने मलाई सूचना त पाएको थिएँ, तर मलाई त्यस्तो लागेको थिएन। कहाँ त्यस्तो अर्गनाइजेसन त्यस्तो गर्छ, म त राम्रो काम गरिरहेको छु, म त अवार्डेड भइरहेको छु, म पुरस्कृत भइरहेको छु भन्ने हिसाबले मैले त्यो सोचेको थिइनँ। तर नसोच्दै नभन्दै मेरो चाहिँ 81 सरुवा हेडक्वार्टर भयो होइन, जबकि मैले त्यहाँ एकदमै एक्सिलेन्ट काम गरिरहेको थिएँ। म चाहिँ right man in right place भनेर त्यहाँ चाहिँ एसएसपी सोमेन सिंह राठौरले चाहिँ मलाई दिनुभएको थियो, उहाँले अवार्डै अवार्ड दिनुभएको थियो, उहाँले मेरो कामको सधैँ प्रशंसा गो अहेड भनिराख्नु भएको थियो भने आफ्नो कार्यालय प्रमुखले त्यस्तो हुँदाहुँदै र मैले नमागेको अवस्थामा जब हेडक्वार्टर सरुवा भयो, सरुवा हुँदा बित्तिकै मलाई चाहिँ अनि मैले त मागेको थिइनँ, त्यो भएपछि स्वाभाविक रूपले चाहिँ एसएसपी साहबले होइन यो किन भयो भनेर उहाँले त मलाई रवाना नगर्नपट्टि लाग्नुभयो हो। जब नगर्नपट्टि लागेपछि तत्कालीन अहिलेको आइजिपी साहब यहाँ चाहिँ मेट्रो प्रमुख हुनुहुन्थ्यो, एआइजी हुनुहुन्थ्यो, अनि उहाँलाई चाहिँ सर उहाँ त एकदम राम्रो काम गर्ने मान्छे, उहाँलाई चाहिँ यहीँ राख्नु पऱ्यो, यस्तो राम्रो सन्देश गइरहेको छ भन्ने पुलिसको एउटा इमेज बनेको छ भन्नेपछि यसमा त माथिबाट आएको त्यो चाहिँ सर म सक्दिनँ, रवाना गर्नुहोस्। त्यो चाहिँ अहिलेको आइजी साहबलाई तपाईँले क्वेसन गर्ने होला, माथिको भनेपछि कहाँ हो भनेको आइजी साहब होला, उहाँको माथि भनेको आइजी साहब हो होइन, अब तत्कालीन रूपमा बसन्त कुँवर हुनुहुन्थ्यो भन्ने भएपछि अनि सोमेन शाह सिंह राठौर सरले ल म चाहिँ अब यस्तो भयो के गर्ने भन्ने भएपछि त्यतिखेर तत्कालीन गृहमन्त्री रवि लामिछाने आएको सायद 5-7 दिन सरुवा निस्किने बेलामा हुनुहुन्थ्यो र सायद सरुवा भइसकेपछि 5-7 दिन भइसकेको थियो। अनि मैले चाहिँ एउटा पत्र लेखेँ रवि लामिछाने, मैले खासै चिन्न त अब मैले चिन्ने उहाँले नचिन्ने थियो होइन, त्यो भएपछि मैले एउटा पत्र लेखेँ र मैले त्यो पत्र चाहिँ दीपक बोरा उहाँको सचिवालयमा लगेर मैले त्यो गोप्य पत्र थियो, किन म त बहालवाला डिएसपी थिएँ होइन, बहालवाला डिएसपीले अरूले त्यो पत्र दिन त मिल्थेन, तर वास्तविकता के छ त भने गृहमन्त्रीले त्यो कुरो थाहा पाउनु पऱ्यो नि भन्ने हिसाबले मैले चाहिँ उहाँलाई दिइसकेपछि अनि उहाँले मलाई राति त्यसरी नै राति चाहिँ 10 बजे फोन गरेको, सायद यहाँ मसँग स्क्रिनसट पनि होला, 10 बजे चाहिँ फोन गरेर ल तपाईँ चाहिँ जानु त्यहाँ हेडक्वार्टर जानु पऱ्यो, त्यहाँ तपाईँले जे काम गर्नुभएको छ त्यो काम गो अहेड भनिसकेपछि अनि म त्यो कामलाई निरन्तरता दिएँ। तर सामान्यतया सिनियर अफसर कहिले